ट्राफिक प्रहरीले स्मार्ट कार्ड लाइसेन्स बोक्ने हजारौं चालकमाथि कारबाही गरेको छ। तर कारबाहीको रेकर्ड राख्ने सफ्टवेयर, अनलाइन लिंक र हाते मेसिन अभावका कारण ट्राफिक प्रहरी समस्यामा परेको छ। सरकारले नक्कली सवारी चालक अनुमति पत्रको बिगबिगी अन्त्यका लागि 2072 साल मङ्सिरदेखि स्मार्ट लाइसेन्स वितरण सुरु गरेको थियो। तर स्मार्ट लाइसेन्स सुरु भएको 4 वर्ष पुरा भइसक्दा समेत स्मार्ट लाइसेन्स जाँच गर्ने पर्याप्त उपकरण उपलब्ध छैन। अन्तर्राष्ट्रिय प्रचलन र मापदण्ड अनुसार स्मार्ट लाइसेन्स दिन थालेको दावी गर्ने विभागले महिनौ झुलाएर सेवाग्राहीलाई वितरण गरिएका स्मार्ट लाइसेन्स परीक्षणका लागि ट्राफिक प्रहरीलाई उपकरण उपलब्ध नगराउँदा त्यसको मारमा पनि सर्वसाधारण नै परेका छन्।
हरेक कुराहरू चाहिँ छिटो छिटो दिने, छिटो गर्ने भन्ने कुराहरू छ नि, यो कुराले गर्दाखेरि तपाईँको कसरी हुन्छ, एकदमै उपभोक्तालाई सहज।
आज चाहिँ म बानेश्वर जानु भनेर भन्नुभएको थियो, बानेश्वर गएँ, बानेश्वरबाट फेरि यहाँ जानु भनेर भन्नुभयो, अनि फेरि यहाँ आएको।
ट्राफिक प्रहरीका अनुसार स्मार्ट लाइसेन्स वितरण प्रभावकारी र भरपर्दो नबन्दा बजारमा नक्कली लाइसेन्स समेत प्रयोगमा आउन थालेको छ। तर ट्राफिक प्रहरीसँग लाइसेन्स सक्कली हो या होइन भनेर परीक्षण गर्ने जम्मा दुईवटा उपकरण मात्र छ। ट्राफिक प्रहरीले हात र नाङ्गो आँखाको भरमा स्मार्ट लाइसेन्सको वैधानिकता परीक्षण गर्ने र शङ्का लागेमा कार्यालयमा पठाएर परीक्षण गर्ने गरेको छ।
अहिले जुन यो स्मार्ट कार्ड छ, यो चाहिँ कुनै स्मार्ट कार्ड चाहिँ नक्कली भयो भन्ने यदि ट्राफिक प्रहरीको चेक जाँचको क्रममा उसलाई चाहिँ लाग्यो भने उसले चाहिँ त्यो स्मार्ट कार्ड चाहिँ हाम्रो महाशाखामा पठाउँछ र हामीसित अहिले दुईवटा स्मार्ट कार्ड रिडर गर्ने मेसिनहरू छन् र त्यो मेसिनबाट हामीले त्यो चेक गर्न सक्छौँ र चेक गरेर त्यो फेक हो अथवा चाहिँ नि सही हो भन्ने कुरा चाहिँ त्यसले देखाउँछ।
यातायात व्यवस्था विभागले पनि स्मार्ट लाइसेन्स वितरणको तुलनामा जाँच गर्ने उपकरण पर्याप्त नभएको स्वीकारेको छ। विभागले स्मार्ट प्रविधि भित्र्याउने नाममा 4 वर्षको अवधिमा करोडौंको कारोबार गरे पनि उपकरण खरिदका लागि भने बजेट नभएको जनाएको छ।
नै गर्नुपर्छ भन्ने छैन, ट्राफिक प्रहरीले आफै पनि गर्न सक्छ चेक जाँचको लागि। अझ नेपाल सरकारले हामीलाई दिनु भन्यो भने हामीले पनि दिनुपर्ने हुन्छ, नेपाल सरकारको जिम्मेवारी हो। हामीसँग बजेट भयो त्यही अनुसार भयो भने गर्न सकिन्छ।
विभागका अनुसार स्मार्ट लाइसेन्समा भएको चिप्सलाई उपकरणको सहायताले जाँच गर्दा सवारी चालकको विवरण उपलब्ध हुने गर्दछ, जसका लागि ट्राफिक प्रहरीले कारबाहीका क्रममा नियन्त्रणमा लिएको लाइसेन्स परीक्षणका लागि एउटा हाते मेसिन आफै खरिद गरेको छ भने एउटा विभागले उपलब्ध गराएको छ। 4 वर्षको अवधिमा 9 लाख भन्दा बढी स्मार्ट लाइसेन्स वितरण भएका मध्ये 1,60,000 थान लाइसेन्सको चिप सम्बन्धी गुनासो अहिले यातायात व्यवस्था विभागमा पुगेको छ। त्यस्ता गुणस्तरहीन लाइसेन्सको विश्वसनीयता र वैधानिकता परीक्षण गर्ने उपकरण नहुँदा ट्राफिक प्रहरीसँगै सेवाग्राही समेत दिगदार छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र दिपेन्द्र थापा मगरका साथ रूपेश कुमार यादवको रिपोर्ट।